हेलो गाइज, धेरै पछि नयाँ दिन, नयाँ च्यालेन्ज, नयाँ भिडियोमा स्वागत छ। सो धेरै पछि चाहिँ फाइनली म चाहिँ ब्याक भएको छु हैन, सो युट्युबमा। अनि सो आज स्पेसल दिन पनि हो, सो त्यही भएर स्पेसल दिनमा स्पेसल भिडियो लिएर आएको छु। सो आज चाहिँ मेरो सबैलाई भन्न चाहन्छु भिडियो मार्फत, मेरो चाहिँ आज जन्मदिन। अनि सो जन्मदिनको दिन चाहिँ धेरै दिन पनि भएको थियो भ्लग भिडियोमा नआएको हैन। सो सर्ट कन्टेन्टहरू त म बनाइरहेको छु कि, तर पनि भ्लगमा चाहिँ नआएको धेरै दिन भयो थियो। तर धेरै दिनपछि फेरि म ब्याक भइसकेको छु गाइज। सो तपाईँहरूको खबर के छ, हाल खबर सन्चै आरामै हुनुहुन्छ होला? म पनि एकदम सन्चै आरामै छु। अनि म एकदम खुसी पनि छु। आज मेरो जन्मदिन, अनि धेरैजनाले मलाई विस गर्नुभयो, सबैलाई धन्यवाद। प्रत्यक्ष अप्रत्यक्ष रूपमा जतिजनाले मलाई फोन गरेर अथवा कमेन्ट गरेर मलाई विस गर्ने सबैलाई मनबाट धेरै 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 धन्यवाद भन्न चाहन्छु। अनि यस्तै माया सपोर्ट गर्दै जानु होला। सो अनि आज चाहिँ मेरो बर्थडे पनि स्पेसल। अनि बर्थडे स्पेसलमा चाहिँ हाम्रो होस्टेलमा चाहिँ सानोतिनो रमाइलो, दाइहरूले चाहिँ रमाइलो गर्नुपर्छ भाइ भनेर सानोतिनो रमाइलोको माहौल पनि छ होइन। सो के के छ, सो भिडियो हेर्दै गर्नु होला अन्तिमसम्म, सबै देखाउनेवाला छु होइन। सो आज चाहिँ हाम्रो बर्थडे स्पेसल भनेर यहाँ डिसहरू सुरुवात हुँदैछ।
तिल भुट्नुपर्छ पहिले।
हाम्रो नयाँ दुलाले भर्खर भर्खर बिहा गरेर आउनुभएको छ नेपालबाट, उहाँले चाहिँ म यहाँ बनाउँदै हुनुहुन्छ।
अरू त केही छैन होइन।
अचार रेडी हुँदैछ गाइज। हाम्रो यो चिकन, यो चाहिँ भुट्टा पुगेन भनेर चाहिँ यो मासु यहाँ पाक्दैछ होइन।
देखाउने होइन र
अनि अर्को हाम्रो एकजना यहाँ चाहिँ एकदम हाम्रो सामु कम्पनीको छोरी मान्छे हुनुहुन्छ उहाँ चाहिँ होइन, सबैजना
6 इन्चको देखाइदियो त बल्ल।
उहाँ चाहिँ छोरी मान्छेले
यहाँ रोटी हालेको देखाउने क्या बौलाई, मलाई मात्र फोकस गरिरहेको।
तिमीलाई पहिला देखाउँछु नि त आमामा ह्यान्डसम हाम्रो भाइलाई आज चाहिँ भाइले चाहिँ दुःख गरेर टक्क ए रोटी बनाउँदै सेलरोटी आमामा कडा बनाइदिने छ।
त्यो रोटी हालेको नदेखाएर यता देखाउने, यता रोटी तर तातो
सो गाइजमा हजुर कोरियामा चाहिँ तपाईँलाई कतै सेलरोटी बनाउन मान्छे आवश्यक पऱ्यो भने भ्याकेन्सी हाम्रोमा जति पनि छ, भाइ आउन रेडी छ। एक दिनको 1 लाख वान हो, धेरै होइन।
आउँदाको मात्रै, फेरि जाँदाको छुट्टै छ।
होइन खर्च पानी बेहोरेर 1 लाख वान चाहिँ मा भाइले पकाइदिन्छ मजाले एक दिनभरि जति पनि होइन। सो यहाँ चाहिँ भाइले यसरी सेलरोटी बनाउँदैछ होइन। यहाँ चाहिँ अनि हाम्रो भाइले एउटा यहाँ बनाइसक्यो होइन, अहिले धेरै बनाएपछि म देखाउँछु। अहिले चाहिँ यति हेर्छ, यो कस्तो राम्रो, यस्तो राम्रो भएको छैन अरे।
सुरुको यो स्टार्टिङ राम्रो भएको छैन क्या,
यो जति राम्रो होइन त तिमीलाई यहाँबाट मैले हेरिरहेको यस्तरी, यो जति राम्रो यस्तो राम्रो बनाएको भाइले होइन।
अलि उ भएको के तेल नतातेर अलिक राम्रोसँग भएको।
ए हुँदैछ यहाँ बनाउँदैछ, सुरुवात भएछ गाइज अहिले चाहिँ बल्ल होइन। मेन डिस भनेको चाहिँ यहाँ मेन डिसमा फेरि हाम्रो देख्न सक्नुहुन्छ मदन भुट्टा बनाउनु पऱ्यो भने हाम्रो दाइले एकदम बवाल बनाउँछ दाइले चाहिँ। भुटान दाइको भाग चाहिँ मिठो बनाउने भएर चाहिँ दाइलाई देखाउँ होइन। यहाँ चाहिँ मालहरू यो चाहिँ रेडी हुँदैछ गाइज। अहिले देख्दाखेरि यस्तो देखे पनि अहिले पाकेपछि बवाल मिठो देखिनेवाला छ होइन। आजको हाम्रो मेन अर्गनाइजर दाइलाई के भन्न चाहन्छ मेरो आज बर्थडे स्पेसल?
बर्थडे तिमी अर्गनाइजर हो नि, स्पोन्सर।
होइन त्यो स्पोन्सर पो म अरू, तर अरू म्यानेजर हाम्रो एसिस्टेन्ट म्यानेजर तपाईँ हो नि त।
डाइरेक्टर भन्नु नि,
ए म्यानेजिङ डाइरेक्टर हो। कोरिया आएर मैले इङ्ग्लिस बिर्सिएँ के, कोरियनमा मात्र आउँछ क्या, इङ्ग्लिस सब बिर्सेँ होइन। सो हाम्रो चाहिँ यहाँ चिकन पनि बनिरह त्यो अब अहिले
यो देखायो देखाएन?
यो देखाउनु त्यो चाहिँ
देखाइसक्यो, अहिले बनिसक्यो खै।
देखाउन मिल्दैन, पाकेपछि देखाउँछ, यो त देखाएपछि।
आमामामा बवाल बनायो हाम्रो भाइले अहिले चाहिँ। ल
तेल एकछिन म तात्तिन छोडिदिन्छु, राम्रोसँग तात्तिन।
अँ के तताउन त मस्त। हाम्रो यो खेङनाङ समाजको रवि दाईले भिडियो हेर्दै हुनुहुन्छ भने हाम्रो अचार बनाउने स्पेसल हाम्रो नरेश छ नि, अबको टुर जाँदाखेरि टेन्सनै गर्न पर्दैन, सबै बनाउने ऊ अर्गनाइजर हो। यहाँ यसरी बनाइरहेछन्। यता फेरि हाम्रो मासु बनाउने स्पेसल, कोरियामा कोही घुम्न जानुहुन्छ भने मासु बनाउने मासु स्पेसल दाजु उहाँ हुनुहुन्छ होइन, Chicken curry guys.
Chicken curry, chicken curry.
Rabi दाई हेर्दै हुनुहुन्छ नि होइन तपाईँले?
सेलरोटी बनाउनु नि।
अनि हाम्रो चाहिँ फेरि यता यहाँ चाहिँ सेलरोटी स्पेसल म्यान हो उहाँ चाहिँ सामु कम्पनीको। ल गाइज देख्न सक्नुहुन्छ यस्तो खाले ल यो सेल कस्तो छ रवि दाई हेर्नु ल भन्नु त तपाईँले। विष्णु दाई फेरि खाने र हल्ला गर्ने मात्र उ होइन गाइज। यति बबाल पकायो, यति रेडी भइसक्यो होइन। सो अनि यो पनि भरिन्छ, अनि त्यसपछि चाहिँ सकिन्छ हाम्रो। देख्न सक्नुहुन्छ कस्तो बबाल बनायो भाइ, यता हेरिदेऊ ला ला ला।
काँडा फुरेको बेला देखाउनु न,
यस्तो बबाल चाहिँ हेर्नु सर ल ल ल गाइज।
छेउछेउको काँडा फुरेको
काँडा निस्किएको अरे आमा, के हुन्छ यो काँडा निस्किएको फेरि?
राम्रो।
यस्तो बबाल पकाएको छ भाइले गाइज। के हो त हाम्रो चाहिँ यता फेरि भुटुवा स्पेसल हाम्रो दाजु मदन, प्रिय दाजु मदन दाजुले चाहिँ बनाउँदै हुनुहुन्छ। अब यो कति मिनटमा रेडी हुन्छ दाइ?
अब 15 मिनट ठ्याक्कै,
अब यो 15 मिनटमा रेडी हुन्छ। त्यसपछि के हुन्छ दाइ हाम्रो?
त्यसपछि पार्टी सुरु हुन्छ।
पार्टी सुरु हुन्छ। त्यसपछि हाम्रो चाहिँ यहाँ बवाल छ गाइस रेडी, यो चाहिँ भुटुवा होइन। अनि त्यसपछि पार्टी सुरु हुन्छ अब एकछिनमा।
अब यहाँ नाचगान कार्यक्रमको लागि यहाँ माहौल बन्दैछ। हाम्रो चाहिँ ठकुल्ला दाजु, हाम्रो चाहिँ उहाँ डान्सर, उहाँ क्ल्याप गर्ने मान्छे, उहाँ चाहिँ हुटिङ गर्ने मान्छे, अनि उहाँ पनि सपोर्टर। यहाँ मादल बजाउने दाइ, जिम गर्ने दाइ कता गए? ए जिम गर्ने दाइ बल्ल आउँदैछन्। सेक्सी। अनि आज मेरो बर्थडे स्पेसलमा चाहिँ हाम्रो कम्पनीमा चाहिँ दाइहरूले चाहिँ ल के रमाइलो गर्नुपर्छ भनेर चाहिँ आज हाम्रो के के बनेको छ म सब देखाउँछु है, हेर्नु है त। सुरुमै देख्न सक्नुहुन्छ हाम्रो ड्रिङ्क छ यहाँ, मेक्चु, सोजु, यहाँ चाहिँ अचार बनेको छ। अनि यो चाहिँ भुट्टा, खसीको भुट्टा गाइज होइन, खसीको भुट्टा यहाँ चाहिँ। अनि यहाँ चाहिँ लोकल कुखुराको पनि मासु छ होइन। सो अनि हामीले भुट्टा खसीको ल्याएको हुनाले खसीको मासु नपकाएको, यहाँ चाहिँ कुखुराको छ। अनि यहाँ चाहिँ सेलरोटी चाहिँ स्पेसल। सो देख्न सक्नुहुन्छ भ्यू यहाँ चाहिँ होइन। आमामा यो हो नि त पारा फेरि होइन, हाम्रो दाई भान्से दाजुको हातबाट गाइज यसरी चाहिँ मासु, अचार, सेलरोटी होइन गाइज। यसरी चाहिँ हाम्रो भतेर सुरु यो रेडी हुँदैछ। भोज भतेर भनेको के हो?
त्यो त बिहेमा हुन्छ नि है।
ए चाहिँ पार्टी सुरु हुँदैछ गाइज, उहाँदेखि लाइनै लाइन छ होइन, यसरी छ
नेपाली जे पनि भन्न मिल्छ रे।
हो। ह्यान्डसम हाम्रो चाहिँ हाम्रो होस्टेलको ह्यान्डसम दाजु श्रीकृष्ण पाखरिन श्री कृष्ण पाखरिन तामाङज्यू मेरो बर्थडेमा मलाई विस गर्नुभयो, खुसी लाग्यो। ओके हजुर, यता यादव रुममेटको बर्थडे आउँदा यादवले फेरि मिठो सल्भ गरिराखिन् हामीले।
बबाल अचार हामीले मैले सबैलाई बाँडेछौँ, अब अरू चिज नि बाँड्दैछौँ अरू साथीहरूले।
अनि दाइले गोफले, हाम्रो गोफले मेरो रूपा
खानाभन्दा बाँड्न मजा हुन्छ नि।
गाइज यसरी हाम्रो रेडी हुँदैछ अब।
जन्मदिनको धेरै धेरै शुभकामना मेरो भाइ।
अब यसलाई के गर्ने, यसलाई के गर्ने होला? फुल निकाल्नु।
यो सबै होइन, सबै फुक्ने होइन यार।
ताली बजाउन यार।
यो दुईटा त बाल, यो दुईटा त बाल यार।
अब सक्यो होइन?
यो दुईटा बाल, यो दुईटा बाल न।
लौ
यो दुईटा बालौँ।
यसो गर्ने एउटा स्याउ ल्याएर स्याउमा राख न।
आच्चो।
ल्याऊ।
केरा त महँगो छ हौ।
डबल डबल भयो, फेरि ह्याप्पी बर्थडे भन्नु पर्यो क्या त। Happy birthday,
Happy birthday to dear Basant, happy birthday to you. ल केक काटेर होइन, काकाको काका
दान दक्षिणा गर्नुहुन्छ है दाइ?
भन्न के पर्यो?
भिडियो बनाउन यो हेर्नु पाइँदैन, सधैँ सधैँ।
काका भतिजको छिट्टै बिहेको पार्टी खान पाइयो।
जल्दी जान छिटै पाइयो।
ल मैन त पग्लिन्छ, बाहिर निकालिदिनु।
यो त निक्लेन यार।
माथिबाट निकाल्नु हो त्यसरी, त्यसरी निकाल्न केही फरक परेन। हो, अलिक ठुलै खुवाउनुपर्छ भने छैन, एउटा नर्मल पुग्न त पुग्छ।
अङ्कलले मलाई खुवाउने कि मैले?
पहिला उनले खुवाइदिने हो, उहाँलाई खुवाइदियो अलिकति, उहाँलाई दियो, अब खुवाइदियो भने भयो, दिए भयो।
लाउनु अङ्कल, थोरै थोरै त यति दिए दिने अरे, अहिले लास्टमा भागमा पर्छ अरे अहिले यसलाई। ए मैले मात्रै खाने हो, ल सबैले खुवाइदिनु न त।
मेन त यो चाहिँ लाउनुपर्छ कि यार बर्थडे भाइले।
धेरै चाहिँ नहालिदिनु के,
यहीँ चलाइ झरेको युज गर्नु न।
धेरै नहाल्नु के।
होइन, यो चाहिन्छ यार।
दल यार हटाउ।
होइन अहिले नुहाउन पर्छ, झ्याउ हुन्छ।
नुहाउनु त पर्छ यार।
ल।
ल ल दाइहरू आउनुहोस् त, दाइहरू।
यादव टिस्यु ल्याउन, टिस्यु।
आउनुहोस्।
सिनियर दाईबाट सुरु गरौँ न।
टिको
ह्याप्पी बर्थडे भाइ, जन्मदिनको धेरै धेरै शुभकामना होइन।
खुवाइदिनु पऱ्यो दाइ, खुवाइदिनु पऱ्यो।
एकदम एकदम अघिल्ला वर्षहरू यो वर्षभन्दा झन् प्रगतिमय होस् है।
चम्चा यहाँ चम्चा नि चम्चाले
धेरै धेरै
ल एकछिन दाइको एकछिन अलि राम्रै हुन्छ होस् है मन त एकछिन।
ल अष्ट चिरञ्जीवी देवताले रक्षा गरून्, आयु आरोग्य एकदम उत्तर उत्तर प्रगतिको कामना है भाइलाई।
धन्यवाद दाजु।
खुवाइदिनु दाइ, खुवाइदिनु।
खुवाइदिउँ है, चम्चाले खुवाइदिउँ।
अनि हातले खाइदिनु थोरै।
थोरै है त।
धन्यवाद दाजु। ल ल ठुल्ठुलोबाट है।
भाइलाई धेरै धेरै शुभकामना।
हजुर थोरै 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 के एकदम
होइन, खाऊ खाऊ, अब त्यो एक एक भाग बस्ला उता उता हो।
ल बसन्तलाई अघि नै जन्मदिनको शुभकामना दिइसकेको छ, फेरि पनि जन्मदिनको धेरै शुभकामना।
जन्मदिनको एकदम करोडौँ शुभकामना मेरो भाइलाई है।
ल गुरुङ दाइ, गुरुङ दाइ ल।
मेरो भाइलाई ह्याप्पी बर्थडे।
धेरै धेरै धन्यवाद दाजु।
ल भानु दाइ, भानु दाइ, मोहन दाइ।
ह्याप्पी बर्थडे मेरो भाइ है, एकदम जन्मदिनको धेरै धेरै शुभकामना, प्रगति चाँडै बिहोस् है भाइको।
ल धेरै धेरै धन्यवाद।
खान पाइयोस्।
ल ल ल भानु दाइ।
जन्मदिनको शुभकामना भाइलाई। पहिला खुवाउने, पहिला
थोरै। ल धेरै धेरै धन्यवाद दाजु। ल बहिनी दाइ।
म चम्चाले खुवाउँ कि हातले खुवाउँ भन्ने हो?
यस्तो हातले के गर्नु होला, हात थोरै खानु क्या दाइ?
खाउनु यो राम्रो हुन्छ।
ल सबैलाई, ल सबैलाई। सुरेन दाई को जेठो तपाईँभन्दा? ल है।
जन्मदिनको धेरै धेरै शुभकामना, उत्तर उत्तर प्रगतिको कामना गर्दै धेरै धेरै लामो आयुष्यमा जियोस्। ल ह्याप्पी बर्थडे, जन्मदिनको धेरै धेरै शुभकामना।
ल ल सुरेन दाई ल आउनु, सुरेन दाई, मदन दाई।
ल भाइ, जन्मदिनको धेरै धेरै शुभकामना, उत्तर प्रगतिको कामना है।
धेरै धेरै धन्यवाद। Happy birthday. ल धेरै धेरै धन्यवाद। ल पाखरिन, ल पाखरिन दाई थोरै खायो भने चाहिँ हातैले खान्छ। धन्यवाद दाजु। हातले खाऊ के गर्नु, थोरै खाइदेऊ के, होइन नलाउ के, लाउ नलाइदेऊ के, अलि बेकारमा झ्याउ हुन्छ क्या खानेमा त। यो खस्छ यार अब यहाँ। होइन होइन यहाँ होइन मदन दाई, रूपाको त छुट्टै छ नि सेलिब्रेसन यहाँ त, रूपाको त।
ह्याप्पी बर्थडे बधाई छ, अर्को वर्ष बिहेको पार्टी खान पाइयो। जीवन चाहिँ उत्तर उत्तर प्रगतिको कामना।
अब रूपा ल, हाम्रो रूपा।
मेरो दादा जन्मदिनको धेरै धेरै शुभकामना छ, सोचेको आँटेको सबै पुरा होस्।
धेरै धेरै धन्यवाद मेरो भाइ।
अनि बरु खुवाइदिन्छु नि हजुर।
अनि भयो, म नखाने के भयो। ल ल ल ह्याप्पी बर्थडे। लजाउँदै यार मेरो रूपा, लजाउँछ यार।
खुवाइदेऊ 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 खुवाइदेऊ, खुवाएर लगाइदेऊ लगाइदेऊ, उसलाई त रमाइलो।
खाउने हो के? ल गाइज, हाम्रो चाहिँ यहाँ सुरु भइरहेछ। कस्तो छ खाना दाइ?
दामी छ।
मजा मिठो अनि। सो हाम्रो चाहिँ अब यहाँ चाहिँ खानकी सुरु भइरहेछ, बर्थडे पार्टी।
कस्तो भइरह दाइ?
एकदम मिठो छ, बवाल छ।
आजको हाम्रो कुकमेन दाजु, उहाँले सबैले धन्यवाद भन्नु होला, उहाँले आज सब कुछ म्यानेज गर्नुभएको। ओ
विशेष धन्यवाद।
विशेष धन्यवाद, धेरै मिठो।
सो हाम्रो चाहिँ खाना सुरु भइसकेछ गाइज, यसरी टक्क आफ्नै पालामा। दाइले किन र बस्नु न दाइ यार, उठ्नु।
गणेश दाइको कुर्ती लिएर आउँछु मैले तपाईँलाई।
हेर्छ मान्छेहरू उठेको राम्रो देखिन्न क्या फेरि यता नि। ल हाम्रो गुरुङ दाइले चाहिँ मस्त।
ल ह्याप्पी बर्थडे भाइ, मिठो खानको लागि धेरै धेरै धन्यवाद।
ल फेरि पनि धेरै धेरै Thank you so much दाजु।
मेरो युट्युब च्यानललाई छिटोभन्दा छिटो 1 मिलियनभन्दा बढी सब्सक्राइब जाओस्, शुभकामना।
धेरै धेरै धन्यवाद दाजु। हाम्रो चाहिँ एकदम पाको मान्छे उहाँ, अरूले खाने बेलामा उहाँ दाइले चाहिँ सफा कम्पनी फोहोर भयो भने सफा गर्दै हुनुहुन्छ। यता नि खानकी सुरु भइसकेको, यता सुरु भइसक्यो। ल भाइ हाम्रो चाहिँ सेलरोटी भाइ अलिकति राम्रोसँग खाऊ, मिठो धेरै खाऊ भाइले। अनि यादव डार्लिङ खाऊ है तिमीले। अब हाम्रो चाहिँ यहाँ चाहिँ खानाकै सुरु भयो गाइज, बवाल छ खाना। यो मलाई त होला नि होइन, टक्क सुरुवात भइसकेको। के हो जुस, यो जुस हालौँ न, यो जुस त खाली छ त यहाँ त। सो यसरी भइरहेछ।
म ल्याइदिन्छु है, यो रामदालाई हो क्या हो?
ल ठिक छ, ल्याउँला, म ल्याउँछु के। अब खानकी कार्यक्रम सुरु हुँदैछ। सो आज चाहिँ खानकी कार्यक्रममा के के छ सब देख्नुभयो होला। सो अब चाहिँ खान्छौँ अनि खाएर चाहिँ नाचगान रमाइलो पनि हुन्छ। Let's see, यदि नाचगान रमाइलो भयो भने भिडियो बनाउने नै छु होइन। यदि यस्तो कपिराइट अब यस्तो हामी डेकमा नाच्छौँ कि मादलबाट नाच्यो भने चाहिँ मैले भिडियो बनाउँछु होइन, तर डेकमा बजायो भने बनाउँदिनँ, किनभने चाहिँ कपिराइट लाग्छ नि त अरूको सङ युज गर्दा। सो त्यही भएर चाहिँ अहिलेको लागि बाई होइन। अनि भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला, अनि कस्तो खालको भिडियो हेर्न चाहनुहुन्छ त्यो पनि। आज त बर्थडे स्पेसल भयो, तर कोरियाको बारेमा केही नयाँ युनिक कुराहरूको बारेमा भिडियो हेर्न चाहनुहुन्छ भने कमेन्ट गर्नु होला भन्न चाहन्छु। अनि हजुरले सधैँ यस्तै माया ममता त गर्नुभयो, यस्तै गर्दै जानु होला। जाँदा जाँदा चाहिँ अलि मादल बजार नाच्यो भने चाहिँ भिडियो बनाउँछु, तर अब डेक बजार नाच्यो भने चाहिँ भिडियो बनाउँदैन। फेरि भोलि नयाँ दिन नयाँ भ्लगमा भेटौँ ल। अहिलेको लागि bye guys, love you guys, love you Nepal.